आज राति भएको खेलमा रियल म्याड्रिडले म्यान्चेस्टर सिटीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। समग्रमा यो रियलको 6-3 को जित हो। यो जितसँगै रियल म्याड्रिड च्याम्पियन्स लिगको अन्तिम 16मा पुग्न सफल भएको छ। आजको यस भिडियोमा रियल म्याड्रिडको कुरा होइन, म किलियन एम्बाप्पेको कुरा गर्न गइरहेको छु र किलियन एम्बाप्पेको बारेमा तपाईलाई म जानकारी गराउन चाहन्छु। रियल म्याड्रिडका स्टार स्ट्राइकर किलियन एम्बाप्पे च्याम्पियन्स लिगमा आफ्नो तेस्रो ह्याट्रिक गर्दै अन्तिम 16मा पुर्याए। रियलले बुधबार म्यान्चेस्टर सिटीलाई 3-1 ले पराजित गरेको हो। यो जितपछि किलियन एम्बाप्पेले केही कुरा बोलेका छन्, म यो कुरा तपाईलाई भन्न चाहन्छु। यो एक परिपूर्ण रात थियो, किलियन एम्बाप्पेले भने, हामी जित्न चाहन्थ्यौँ र त्यही अनुसार खेल्यौँ। घरेलु समर्थकहरूका अगाडि उत्कृष्ट प्रदर्शन गर्यौँ र जित हासिल गर्यौँ। सिटी जस्तो कठिन टोली विरुद्ध जित त्यसै गरी खेल्नुपर्छ, उनले भनेका छन्। एम्बाप्पे च्याम्पियन्स लिगको नकआउट चरणमा दुई ह्याट्रिक गर्ने चौथो खेलाडी बनेका छन्। यसअघि लियोनल मेसी, करिम बेन्जेमा र रोबर्ट लेवान्डोस्की पनि नकआउट चरणमा दुई ह्याट्रिक गरेका थिए। क्रिस्टियानो रोनाल्डोको नाममा 4 ह्याट्रिक छन्। एम्बाप्पेले यसअघि सन् 2021मा बार्सिलोना विरुद्ध र सन् 2019मा ब्रुगेस विरुद्ध ह्याट्रिक गरेका छन्। एम्बाप्पेले रियल आफ्नो लागि उत्कृष्ट खेलमध्येको एक खेल बताउँदै भने, म यो विश्लेषण गर्न चाहन्न कि यो मेरो सर्वश्रेष्ठ खेल हो कि होइन। म मैदानमा उत्कृष्ट प्रदर्शन गर्न चाहन्छु, तर आज हाम्रो टोलीको प्रदर्शन उत्कृष्ट रह्यो। आगामी चरणमा एम्बाप्पेले बायर्न लेभरकुसेनसँग होइन, एथलेटिको मड्रिडसँग खेल्न चाहन्छ। साँचो कुरा भन्नुपर्दा म एथलेटिको मड्रिड विरुद्ध खेल्न चाहन्छु। दुवै क्लब बलिया छन् र जर्मनीको लामो यात्राभन्दा घरेलु टोलीसँग खेल्न सजिलो हुन्छ, उनले भनेका छन्। हस् त, धन्यवाद।